मेरो भिसा त 5 वर्षको लागि दिएको छ, तर म जान्न अमेरिका, विश्वकप खेल्न हेर्न जाँदिनँ म। हाम्रो देशको राष्ट्रिय खेलाडी, त्यो पनि विश्वकप खेलिरहेको खेलाडीले भिसा नदिएपछि प्रधानमन्त्रीले अमेरिकाको राजदूतलाई बोलाएर हप्काउनु पर्दैन? जडिया हो, देशद्रोही हो। दासहरू हुने यिनीहरू, दास र कायरहरू, कामै नलाग्नेहरू। हाम्रा यही देशभित्रका अमेरिकन दलालहरू हुन् नि त। अमेरिकाको राजदूतलाई फिर्ता पठाए भइगयो त अहिलेको परराष्ट्र मन्त्रीले। राजा वीरेन्द्रलाई खुट्टा ढोक गरे होइन अमेरिकन राष्ट्रपतिले? राजा स्वागत मात्र हो र राजा महेन्द्र उठिसकेपछि सबै टाउको निहुराएको हो कि होइन?
महेन्द्रलाई त कत्रो स्वागतै थियो,
टाढा जानु पर्दैन। यही ज्ञानेन्द्र सरकारकै पालामा अहिले पनि युट्युबमा गएर भिडियो हेर्नुहोस् न, हैसियत के छ भने देखाइदियो कि ए प्रचण्डजी तपाईँको हैसियत के छ भने देखाइदियो। सिधै अमेरिकन एम्बासडरलाई बिहान चिठी देखाएर अफिसमा हाजिर गर्न लाउँथ्यो, सोध्थ्यौँ उसलाई, स्पष्टीकरण लिन्थ्यौँ, किनभने यो देश नेपालको, अमेरिकाको होइन। सिधा कुरा आज म पोल खोल्छु, गृहमन्त्रीले राजदूतलाई कुरा गर्न सक्नु भएन। म पनि त्यहीँ साँची छु, सन्दीप लामिछाने पनि छन्, पारस खड्का पनि छन्। मैले आजसम्म भनेको थिइनँ यो कुरा, किन अब भन्न बाध्य भएँ। एउटा अमेरिकन राजदूतलाई कुरा गर्न नसकेर एउटा काउन्सलरलाई फोन गर्नुभयो। अमेरिकाको राजदूत देख्यो भने थरर कामेर यो बिचरा पब्लिक कार्यक्रममा त्यो खुट्टा ढोक्न मिल्दैन र पो हो त। यी एमएससीभित्र गयो भने तिनीहरू खुट्टा ढोक गर्छन्। तपाईँलाई देश चाहिन्छ कि चाहिँदैन?
स्वाभाविक सबैले चाहियो नेपालीलाई।
अनि चाहियो भने नेपालको पहिचान कसले गर्छ? खेलाडीले गर्छ।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
सन्दीप लामिछानेलाई भिसा दिलाउनु पर्छ र उसले खेल खेल्न पाउनुपर्छ भनेर सबभन्दा बढी अहिले तपाईँ सडकदेखि संसदसम्म लागिराख्नु भएको छ। यो देशको खेलाडीलाई भिसा दिलाउने प्रकरणमा किन यति धेरै चासो र चिन्ता लिइराख्नु भएको छ?
तपाईँलाई देश चाहिन्छ कि चाहिँदैन?
स्वाभाविक सबैले चाहियो नेपालीलाई।
अनि चाहियो भने नेपालको पहिचान कसले गर्छ? खेलाडीले गर्छ। अनि खेलाडीको मुख्य मान्छे को हो? सन्दीप लामिछाने होइन, नेपालको मात्र खेलाडी हो र? त्यहाँ सन्दीप लामिछानेको कुरा होइन नि, यो राष्ट्रको कुरा हो। सन्दीप लामिछानेलाई सकियो भने क्रिकेट सकिन्छ, क्रिकेट सकियो भने नेपालको अस्तित्व सकिन्छ। त्यही होइन, घुमाउरो पारामा नेपाललाई हानेको हो नि। यो कुरासम्म नेपाली जनताले बुझ्दैन भने हामी के साँच्चै के नेपाली जनता र हामी नागरिकहरू के साँच्चै पढे लेखेका शिक्षित भने किताब मात्र पढेका छौँ कि वास्तविकता पढेका छौँ? सन्दीप लामिछानेलाई हानेपछि, सन्दीप लामिछानेलाई फ्लप बनाएपछि, सन्दीप लामिछानेलाई रोकेपछि क्रिकेट सकिन्छ। क्रिकेट सकियो भने नेपाल सकियो, नेपालको अस्तित्व सकियो, नेपालको पहिचान सकिने, त्यही होइन। आज अर्जेन्टिनालाई हामीले के आधारमा चिन्छौँ? फुटबलका लागि चिन्ने होइन। आज ब्राजिललाई फुटबलका लागि चिन्ने होइन, पोर्तुगाललाई फुटबलको लागि चिन्ने होइन। तर आज नेपालले विश्वकप क्रिकेट खेल्दैछ, त्यो पनि सन्दीप लामिछानेको भरमा। तर आज त्यही खेलाडी विश्वकप खेल्न पाइरहेको छैन। यसको मतलब मैले अन्य खेलाडीहरू गलत हुन् भनेको होइन, राम्रा छैनन् भनेको होइन। आज अन्तर्राष्ट्रिय जगतको ख्यातिप्राप्त खेलाडी आज उसैलाई खेल्न नदिने भनेको नेपाललाई अपमान गरे होइन। यति कुरा पनि नेपाली जनताले हामीले बुझ्दैनौँ। यति बुझ्न सक्ने यदि हैसियत नभएको मान्छे कि त जाँड खाएको जडिया हो 24 घन्टा, कि देशद्रोही हो।
बाहिर के भन्न थाले भनेदेखि मान्यज्यू नै सडकमा उत्रिँदाखेरि र त्यो भिड जम्मा गरिदिँदाखेरि त्यसले चाहिँ भिसा प्रक्रियालाई सहज बनाउला भन्दा झन् बरु नेगेटिभ भावना पो फैलाइदियो कि क्या हो भन्छ।
अनि यो पागलहरूले, षड्यन्त्रकारीहरूले, देशद्रोहीले बोल्ने भाषा हो यो। किनभने यो देशद्रोहीलाई के लाग्छ भने एउटा न्यु पाउँ र इस्यु पाउँ भनेर भन्ने लाग्छ। खै त मैले सडकमा आन्दोलन गरेँ, मेरो भिसा त 5 वर्षको लागि दिएको छ, तर म जान्न अमेरिका, विश्वकप खेल्न हेर्न जाँदिनँ म। खै त मलाई नै नदिनुपर्ने हो त आन्दोलन गर्ने मुख्य मान्छेलाई? अमेरिकासँग भिख माग्या हो र? कुनै व्यक्तिलाई भिसा दिए भने हो र हामीले? उसले वर्ल्ड कप किन आयोजना गरेको त? अमेरिकाको दोष होइन नि त, दोष त नेपाली दासहरूको हो नि त। विश्वकप उसले आयोजना गर्छ, विश्वकपको एउटा टिमको एउटा खेलाडी, त्यो पनि अन्तर्राष्ट्रिय खेलाडीलाई उसले भिसा दिँदैन भने भोलि हामी नेपालले विश्वकप आयोजना गरौँला। ल मानव उदाहरणको लागि नेपालले भोलि फुटबलको विश्वकप आयोजना गर्ला, अनि अर्जेन्टिनाको लियोनल मेसीलाई पनि भिसा नदिदिने, अनि पोर्चुगालको क्रिस्टियानो रोनाल्डो पनि नदिने हो भने, अनि फ्रान्सको तपाईँको उसलाई हाम्रो फ्रान्सको नम्बर 1 खेलाडी हाम्रो त्यो एम्बाप्पेलाई पनि भिसा नदिने, अनि नेपाललाई खेल्न आऊ भने भन्दाखेरि त्यो कस्तो हुन्छ त्यतिखेर?
एम्बाप्पे
अहिले ठ्याक्कै त्यही भएको होइन।
यहाँले सूचनामा पहुँच पनि राख्नुहुन्छ, अब सांसदको हिसाबले, एउटा पार्टीको प्रमुख सचेतकको हिसाबले के कति कारणले अमेरिकाले भिसा दिएन होला भन्ने अहिलेसम्म, अब किनभने बाहिर आएको छैन, अनेकन टीका टिप्पणी छन्, तर आधिकारिक सूचनाको हकमा।
र अझै पनि अमेरिका होइन, अमेरिका तपाईँहरू अमेरिकाका पछाडि किन पर्यो भने नेपालीहरू दासको कारणले गर्दा आएन। हाम्रो देशको राष्ट्रिय खेलाडी, त्यो पनि विश्वकप खेलिरहेको खेलाडीले भिसा नदिएपछि प्रधानमन्त्रीले अमेरिकाको राजदूतलाई बोलाएर हप्काउनु पर्दैन? प्रधानमन्त्री पनि चाहिँदैन, खेलकुद मन्त्रीले हप्काउनु पर्दैन, त्यो हैसियत छैन।
खै त म कहाँ पनि अहिले छ त चिठी अमेरिकन राजदूत।
सरकारको प्रवक्ताको भनाइ के आयो भने नैसर्गिक अथवा त्यो सम्बन्धित देशको आफ्नो इच्छामा भर पर्छ भिसा दिने नदिने भन्ने।
एकछिन सुन्नुहोस् न, हे अनि भिसा दिने नदिने इच्छामा भर पर्छ भने हाम्रो चाहिँ परराष्ट्र नीति के का आधारमा बनेको? हामीले पञ्चशीलताका आधारमा परराष्ट्र नीति बनाउँछौँ, जुन कुरा आज मैले संसदमा उठाएँ। पञ्चशीलताका आधारमा पहिलो कुरा भनेको छ, के भनेको छ? पञ्चशीलताको आधारको 2 नम्बर बुँदा, 3 नम्बर बुँदा र 5 नम्बर बुँदा लाग्छ यसमा। के भनेको छ? कुनै पनि देशको आन्तरिक मामलामा हस्तक्षेप गरिन मिल्दैन। यो नेपालको कुरा हो। क्यानले सर्टिफाइड गरेपछि, आइसिसीले सर्टिफाइड गरिसकेपछि, नेपालको अदालतले सफाइ दिइसकेपछि अझ पनि बलात्कारको मुद्दा भन्ने हुन्छ? अन्त नेपालको आन्तरिक कुरामा मतलब नेपालले भोलि अपराधी नै भए पनि नेपालको क्यानले सर्टिफाइड गरे पनि अमेरिकाले दिनुपर्ने हुन्छ। एउटा देशप्रति त्यति विश्वास छैन। अब के हो भने दासहरू हुने यिनीहरू, दास र कायरहरू, कामै नलाग्नेहरू। अहिले अमेरिकाको राजदूतले बोलाओस् त यिनीहरू दौडेर जान्छन्। खै मलाई अहिले पनि हेर्नुहोस् न, मेरो गएर चिठी हेर्नुहोस् न, मलाई भेट्छु भन्दाखेरि मैले चिठी काट्न लाउने गरेको छु अहिले। अहिले जानुहोस् त अहिलेका यी मन्त्रीहरू अमेरिकाको राजदूतले एकछिन आइज भने कुटुङ टुङ कुदेर दौडिन्छन्। जब यिनीहरूको अस्तित्व नभएपछि अनि हे प्या अमेरिकालाई दोष किन दिनुहुन्छ? दोष त हाम्रा यही देशभित्रका अमेरिकन दलालहरू हुन् नि त। यति कुरा पनि बुझ्न सकिँदैन भने के हैसियतका साथ तपाईँको अनि खेलकुदमा विकास गर्छु भनेर भाषण गर्छन् हौ यिनीहरूले। जब संसारको सबभन्दा ठुलो कुरा चाहिँ विश्वकप हो, खेल जगतकै सबभन्दा ठुलो गेम भनेको विश्वकप हुन्छ।
सरकारले
त्यो विश्वकप नेपाल पुगेको छ, दोस्रो पटक पुगेको छ, यो सामान्य कुरा होइन। तर त्यही विश्वकपको विश्वको चर्चित खेलाडी नेपालबाट छ, जसलाई देखे भनेपछि विश्वका महान महान क्रिकेटरहरू 10 पटक सोच्न बाध्य हुन्छ। हिजो सन्दीप लामिछानेले भिसा नपाएको कुरा आज हेर्नुहोस् त, विश्वको कुन मिडियाले लेखेको छैन, त्यति चर्चित मान्छे। आज त्यही मान्छेलाई खेल्न नदिने रणनीति अमेरिकाले गर्छ। अमेरिकाको राजदूतलाई फिर्ता पठायो भइगयो त अहिलेको परराष्ट्र मन्त्रीले बोलाएर हप्काएर दब्काएर पठायो भइगयो त, सब हिम्मत छ। अनि त्यही भएर भन्छु, सिर्फ राजालाई गाली गरेर ठाडे हात लगाएर, हिजो राजाको पालामा के थियो?
राजा त्रिभुवनले नि पाउनु भएकै थिएन भन्न थाले नि फेरि।
अनि यी पागलहरूले बोल्ने हो, यो बदमास पागलहरूले, वाहियातहरूले, यो दासहरूले बोल्ने शब्द हो, यो दासले बोल्ने शब्द हो। त्रिभुवनले पाएन भने राजा वीरेन्द्रलाई खुट्टा ढोक गरे होइन अमेरिकन राष्ट्रपतिले? राजा स्वागत मात्र हो र राजा महेन्द्र उठिसकेपछि सबै टाउको निहुराएको हो कि होइन?
महेन्द्रलाई त कत्रो स्वागतै थियो।
टाढा जानु पर्दैन। यही ज्ञानेन्द्र सरकारकै पालामा अहिले पनि युट्युबमा गएर भिडियो हेर्नुहोस् न, अमेरिकन राजदूत ज्ञानेन्द्र सरकार कहाँ जाँदाखेरि खुट्टामा ढोक गरेको छ कि छैन, पुरै निहुरेर लाइन लगाएर, त्यो पनि विश्वका राजदूतहरू। अब यो यस्तो हुन् क्या, कस्तो हो भने संसारमा दासहरूको कुनै पनि अमूल्य हुँदैन। यी दास हुन्, यो व्यवस्थामा जसले जो जसले ल्यायो भने यी दासहरूलाई त किन मान्ने अमेरिकाले? अमेरिकाले हतियार दिएर माओवादीलाई जङ्गल पठायो। अमेरिकाले नै अहिलेका नयाँ साथीहरूलाई लन्च गरेको छ पैसा सैसा दिएर, एमसिसीका दलालहरूलाई अहिले लन्च गरेको छ। अनि यिनीहरूलाई तपाईँको अनि यिनीहरूको भनाइ मान्नुपर्छ किन? उसले मान्नुपर्ने कुनै आवश्यकतै छैन। यिनीहरू त अमेरिकाले चलाएका हुन्, यिनीहरूको त देशको प्रधानमन्त्रीभन्दा ठुलो चाहिँ अब राजदूत भयो क्या। यति कुरा पनि नबुझ्ने अनि ती मान्छे दास हुन्। दासको कुरा यहाँ गर्नु हुँदैन,
भिसा दिने प्रक्रिया अथवा त्यसका प्रावधान, त्यसका क्राइटेरिया आफ्नै होलान् सम्बन्धित देशका।
केही पनि छैन। सन्दीप लामिछाने कुनै व्यक्तिगत भ्रमणमा गएर भिसा दिएन भन्ने भइदिए भए यो कुरा सामान्य हो। या सन्दीप लामिछाने कुनै क्रिकेट क्लबको गेम खेल्नका लागि गइदिए भए यो कुरा सामान्य हो। नेपालमा कोही मान्छे अपराधी भए पनि यदि आइसिसी र क्यानले सर्टिफाइड गर्यो भने उसले अमेरिकाले भिसा दिनै पर्ने हुन्छ, किनभने ऊ आयोजक हो। आयोजकले रोक्न मिल्छ कुनै देशको खेलाडीलाई? तर रोक्यो, किनभने तेरो हैसियत के छ भने देखाइदियो कि ए प्रचण्डजी तपाईँको हैसियत के छ भने देखाइदियो।
अब यो
अहिले खेलकुद मन्त्री विराज भक्तलाई त्यो गफ नहान है विराजजी, तपाईँको हैसियत यही हो भने देखाइदियो।
प्रकरणमा नेपाल सरकारले
अहिले यदि चाहनुभयो भने परराष्ट्र मन्त्री र खेलकुद मन्त्रीले, यदि हामी भइदिएको भए अहिले मन्त्री, परराष्ट्र मन्त्री, खेलकुद मन्त्री, हामी के भन्थ्यौँ? सिधै अमेरिकन एम्बासडरलाई बिहान चिठी देखाएर अफिसमा हाजिर गर्न लाउँथ्यौँ, सोध्थ्यौँ, उसलाई स्पष्टीकरण लिन्थ्यौँ, किनभने यो देश नेपालको, अमेरिकाको होइन। चित्त बुझ्दैन त्यो राजदूतलाई फिर्ता पठाउन सकिन्छ। ओहदाको प्रमाणपत्र नबुझेपछि त फिर्ता भइगयो त। त्यो त कानुनी कूटनीतिक सम्बन्धको स्पष्ट छ त, हिम्मत छ। म त अस्ति गएको सिधा कुरा आज म पोल खोल्छु, गृहमन्त्रीले राजदूतलाई कुरा गर्न सक्नु भएन। म पनि त्यहीँ साँची छु, सन्दीप लामिछाने पनि छन्, पारस खड्का पनि छन्। मैले आजसम्म भनेको थिइनँ यो कुरा, किन अब भन्न बाध्य भएँ। एउटा अमेरिकन राजदूतलाई कुरा गर्न नसकेर एउटा काउन्सलरलाई फोन गर्नुभयो। अनि हामीले भन्यौँ त्यतिखेर यस्तो काम के हो भन्दाखेरि होइन यस्तै हो यस्तै हो भनेर उम्किनु भयो कि हैसियत त्यो छ नेपाल
त्यसो भए सरकारको त्यो लुर कम भएको कारणले गर्दाखेरि
सरकार होइन, तपाईँहरू जस्तो मान्छेहरूले ल्याएको व्यवस्थाका कारण। किनभने जब अमेरिकनहरूको सपोर्टमा यिनीहरू नेपालको सरकार बन्दैन, यो त के चेसको सबभन्दा ठुलो मान्छे को हुन्छ? चेस खेल्ने मान्छे हुन्छ नि त, चेसको गोटी ठुलो होइन नि त। यी अहिले जति पनि राजनीति जो यी गणतन्त्रवादी भन्नेहरू यिनीहरू चाहिँ के हुन् भने त्यो चेसका गोटी हुन् यिनीहरू।
खेलाइदिने अर्कै छ।
अमेरिकाले खेलाइरहेछ नि, दिएन। माओवादीलाई हतियार सेटदेखि लगेर M16 SLRदेखि लगेर हतियारदेखि लगेर त्यो बनेका हतियार कहाँ कहाँ हुन् त? सबै अमेरिकन हतियारहरू होइनन्। सेटहरू वायरलेस सेटहरूदेखि लगेर सब दिएर जङ्गल पठायो। अब अहिलेका साथीहरू हिन्दू राष्ट्र र राजाको विरुद्ध गएर भने लन्च गरिरहेको छ बजारमा। केही बोल्छन्? आज बोले कसैले संसदमा? आवाज उठाउन सके? यी नेपालका सांसद हुन् कि विदेशी सांसद हुन् यिनीहरू? यो देशको अस्तित्व रहे पो हामी नेपालका सांसद हौँला त। यदि यो देशको अस्तित्व रहेन भने हामी कहाँको सांसद भन्नुहोस् त?
मान्यज्यू, तपाईँले उठाउनु भएको विषय चाहिँ यो पाटोमा यदि हाम्रो खेलाडीले भिसै पाउँदैन भने हामी अन्य खेलाडी पनि फिर्ता बोलाउँछौँ, हामी गेमै खेल्दैनौँ भन्न सक्ने ल्याकत यो राज्य र यो सरकारले किन राख्छ?
छैन। यो किन सक्दैन भने दासहरूले कहिले पनि सक्दैन। तपाईँले तपाईँको घरमा काम गर्न राखेको मजदुर या काम गर्ने केटो तपाईँले जे भन्यो त्यही मान्ने हो नि, होइन? उसको आफ्नो अधिकार हुँदैन। यो दासहरूको आफ्नो अधिकार हुँदैन। मालिकले जे भन्यो त्यही मान्ने। मैले पहिला एक फेरि भनेको थिएँ नि, यो नयाँ आएका साथीहरू र माओवादीको चाहिँ बाउ एउटै हो भनेको थिएँ नि मैले, यही हो बाउ, the father यिनीहरूले मान्ने भनेको। घुमाएको छ एनजिओ आइएनजिओबाट फन्डिङ गराएर मिडिया चलाएर। अहिले जानुहोस् त कति छन् यिनका एनजिओहरू, एक घर एक एनजिओ बनाएर राखिदिएको छ। सबका चिट्टा यिनको हातमा छ। अलिकति केही गर कि थ्रेट दिइहाल्छ। बिजोग छ बाबा, बिजोग रमाइलो भइरहेछ अहिले। त्यो हिम्मत राख्नुपर्छ नि त। आइसिसीमा नेपालले हामी खेलाडी फिर्ता बोलाउँछौँ भने धम्की दिनुहोस् त, भोलि एउटा दिन भिजा दिन्छ। त्यो गऱ्यो भने त मालिकले लखेटिहाल्छ नि यिनीहरूलाई। कठै भएर है, कोही कोही यसो हेर्दाखेरि मलाई अचम्म लाग्छ कि कस्तो भयो है अवस्था यो देशको।
कूटनीतिक रूपमा प्रयत्न गर्दा गर्दै पनि भिसा नआएको भन्ने कुराहरू छ।
त्यो कुटनीतिक होइन, त्यो कुटनीतिक नोट त मेरो स्वकीय सचिवलाई पनि लेखाएको छ, बुझ्नुभयो?
तपाईँले चाहिँ भेट्नु पनि भयो,
त्यो के लेखाएको थियो तातन झारेको
के लेखाएर रहेछ यसो दिदिनु भनेर
थियो दिदिनु भने मेरो स्वकीय सचिवलाई पनि लेखाएको छ त। सन्दीप लामिछाने अमेरिका जानेपछि म पनि जानुपर्छ भन्ने भयो होइन। अब म जान्न, सन्दीप गएन भने म वर्ल्ड कप हेर्दिनँ, अमेरिकामा जान्न होइन, हाम्रा खेलाडीलाई खेल्नु शुभकामना छ, म चाहिँ नजाने फिक्स भयो, मेरो 5 वर्ष भिजा हानिदिएको छ, बुझ्नुभयो? म चाहिँ जान्न भनेर घोषणा गरिसकेँ वर्ल्ड कपमा। किनभने नेपालले त्यहाँ गएर प्रदर्शन कस्तो गर्छ भन्ने कुरा र अमेरिकाले यत्रो हामीलाई दुःख दिँदाखेरि हाम्रो खेलाडीलाई रोक्दासम्म पनि हामीले फेरि उसको गेममा सहभागिता हुनु भनेको हामी नैतिक पतन हुनु है।
छोडेर आउनु पर्थ्यो नेपाली खेलाडीहरूले अथवा देशले।
होइन। अहिले क्यानले त सिधै रिजेक्ट हानिदिँदा हुन्छ, किनभने दादागिरी गरे हो नि सिधै, हामी खेल्दैनौँ वर्ल्ड कप, भाग लिन्नौँ भने एउटा इतिहास त बन्छ नि त।
यसमा दोष कसको?
सरकारको,
नेपाल सरकारकै?
नेपाल सरकार बाहेक को छ त, कसको दोष हुन्छ? तपाईँले अचम्म कुरा गर्नुहुन्छ। सरकार हुँदैन सबभन्दा हेड भनेको क्यान चाहिँ अनि खेलकुद मन्त्रालय अन्तर्गत चल्दैन, अनि खेलकुद मन्त्रालय चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत चल्दैन। अनि तपाईँले मलाई सोध्ने हो त कसको दोष भनेर, जहाँ पनि सरकारको दोष हो नि।
त्यसो भए अब आगामी दिनमा पनि यसै गरेर अरू अरू घटनाक्रममा आयो, अरू खेलाडीहरूको पनि यस्तै आयो भने बल्झिराख्छ जस्तो लाग्छ हजुरलाई?
यो बल्झिरहन्छ। अब त के भने भोलि नेपालको कुनै खेलाडीले फुटबल राम्रो खेलिदियो भने त्यसलाई चाहिँ अब अर्को कुनै देशले भिसा दिँदैन, अनि त्यतिखेर रोइगराई गर्ने होला। यतिखेर हामीले एक्सन लिन सकेनौँ भने एउटा नजिर बस्न जान्छ।
त्यो एक्सन लिने पार्टमा
र आज मैले हेरेको थिएँ, आज मैले बिहान गुगल खोजेको थिएँ, विभिन्न विश्वको कुनै पनि इतिहासमा यस्तो घटना भएको छैन कि जहाँ वर्ल्ड कप आयोजना गरेको देशले त्यही वर्ल्ड कपको सदस्य एउटा क्रिकेट आफ्नो टोली सदस्यलाई खेलाडीलाई भिजा नदिएको विश्वको कुनै पनि इतिहास छैन। दक्षिण कोरिया र उत्तर कोरियाको लडाइँ भएको ठाउँमा पनि गएका छन्। पाकिस्तान र भारतको लडाइँ भएको ठाउँमा पनि पाकिस्तानी खेलाडीलाई भारतले भिजा दिएको छ। साउथ अफ्रिकन कन्ट्रीहरूमा दुईवटा देशबिचमा तपाईँको युद्ध भएको बेला पनि डिएगो ड्रोग्बाहरू जस्ता मान्छेहरू गएर फुटबल खेलेका छन्।
तर आज शान्ति, के का शान्ति, हाम्रो सम्बन्ध अमेरिकाको दौत्य भनेर फेरि भाषण गर्छन् दासहरू। यी दासहरू त कस्ता भने घरमा आगो लगाए पनि ठिक गरे भन्ने होइन। फेरि यी दासलाई बनाउने जनता हो नि, यिनले चुनावमा भोट हालेर जिताउँछन्। अनि
होइन, दासमाथि त निगाह हुनुपर्ने नि त, अनि किन निगाह भन त?
निगाह होइन नि, चित्त बुझ्ने भने ठोक्ने हो। दासलाई निगाह भन्ने हुन्छ र? दासलाई त तपाईँको दासत्व देखाउने हो, निगाह होइन नि।
यदि दास हुन् भने त अनि त्यसरी राख्नु पर्ला नि त, होइन?
दासलाई त तेरो हैसियत के हो भने देखाइदिएको। दासले अलिकति केही फुरफुर गर्न थाल्यो है, दासले अलिकति बढी बोल्न थाल्यो भनेपछि दासलाई त कि त जागिरबाट निकाल्ने हो कि त तलब कटौती गर्ने हो नि त। त्यही गरे अब अहिले। अब अहिले त म भन्छु प्रचण्डजीलाई त आज मैले संसदमा पनि भनिसकेँ, प्रधानमन्त्री भएर झन्डा हल्लाएर खेलकुद मन्त्री प्रधानमन्त्री हिँड्छ भने अब तिमीहरूले लाज मान्नुपर्छ, मुख छोपेर हिँड भनेर बेइज्जत।
सडक संसदमा पनि यहाँले त्यो विषय उठान गर्नुभयो, सडकतिर चाहिँ के गर्नु?
अझ त्यो भिजा नोट, अब भिजा नोटको जो कुरा छ नि, म जाने भनिसकेपछि मेरो स्वकीय सचिवलाई पनि त्यही भिजा नोट लेखाएको थियो कि। अनि के नयाँ भयो?
प्रयत्नै गर्न नसकेको रहेछ सरकारले, तपाईँले प्राप्त गर्नुभएको सूचना
डराउँछ थोत्रो थोत्रो काम। अहिले गृहमन्त्रीहरू यिनीहरू मन्त्रीहरू अमेरिकाको राजदूत देख्यो भने थरर कामेर यो बिचरा पब्लिक कार्यक्रममा त्यो खुट्टा ढोक्न मिल्दैन र पो हो त। यी एमएससीभित्र गयो भने यिनीहरू खुट्टा ढोक गर्छन्, यिनीहरूको हैसियत त्यो छ। त्यो अमेरिकाको राजदूत पनि चाहिँदैन, त्यो के युएसआइडी सियुएसआइडीका के के का ती निर्देशक छन् नि, यिनीहरूसँग डराउँछन्। कारण किनभने यिनीहरूको फन्डर नै त्यो हो कि फन्डिङ नै उसले गर्छ नि त। यिनीहरूलाई हतियार किन्ने फन्डिङ पनि यसले गर्यो, धर्म मास्ने फन्डिङ पनि यसले गर्यो, देशमा समाज भाँड्ने फन्डिङ पनि यिनीहरूले गरे। फन्डसँग डराएको यिनीहरू। जसले पाल्यो, हामीले घरमा ल्याएर कुकुर पाल्यौँ भने कुकुरले त मालिकको त के गर्छ, वफादार गरिहाल्छ नि। यिनीहरूले आफ्नो मालिकलाई वफादार गरिरहेछ। अनि यी मालिकलाई, यी यस्ता दासलाई भोट हाल्ने जनता कस्ता, सुनमा सुके जस्ता।
एउटा नजिरको रूपमा रह्यो। अब यो प्रकरणलाई आगामी दिनमा जसरी आज यहाँले संसदमा प्रवेश गराउनु भयो, सडकमा पनि यहाँले चाहिँ नेतृत्व लिइराख्नु भएको छ, कुनै रूपमा लिएर जाने भन्ने कोणबाट सोचिराख्नु भएको छ कि अब यो सेलाउँछ?
होइन, आज हामीले संसदमा उठाइसकेपछि यसको जवाब चाहिँ मन्त्रीले जवाब दिनुपर्छ, दिनै पर्ने हुन्छ। भोलि फेरि जवाब चाहियो भनेर हामी माग्छौँ,
त्यो त सरकारका प्रवक्ताले भनिसक्नुभयो, सम्बन्धित देशको आफ्नो अधिकार क्षेत्रभित्र पर्छ, भिसा दिने नदिने भनेर।
त्यो हुँदैन नि। पञ्चशीलताका आधारमा सिद्धान्तमा कुन देश कुन ठाउँ कहिले कुन बेला भयो भनेर अब लिखित दियो भन्छौँ नि त हामी, मुखले बोलेर हुन्छ? संसदको रोस्टरमा गएर जवाब दिनुपर्छ। संसदमा उठाएको विषयवस्तु सामान्य होइन नि, संसदको उठाउने हो, यसको जवाब चाहिन्छ, जवाबमा।
छोडिन्न यो प्रकरणलाई जे होस्। मान्यज्यू, जस्तो राष्ट्रिय राजनीतिमा हेर्दाखेरि चाहिँ अहिले विभिन्न यो प्रतिनिधि सभा विघटनका तर्कहरू सुनिन्छन्, सभामुखमाथि महाभियोगका कुराहरू पनि आउँछन्, के भइरहेको खास के छ त्यहाँभित्र?
अब यो यसो हो, अब यो कसो भयो भने चाहिँ यो कलबरेकको गेम भयो। म आज पनि भन्छु, यो कलबरेक गेम व्यवस्थाले केही पनि गर्दैन। अहिले आएको नयाँ साथी सबैलाई भन्छु, ल केही काम गरेर देखाउ त। एउटा केही काम गरेर अदालतले रोकिहाल्छ, केही गर्न सकिँदैन। अनि सरकार कसको हुने हो 3 महिनापछि थाहा हुँदैन। अनि किन यो व्यवस्था मानेर हिँडिरहेछौ के, जबकि तिमीहरूलाई प्रष्टै थाहा छ कि यो व्यवस्थामा काम गर्न सकिँदैन भनेर। सिर्फ मन्त्री खानका लागि भगाएर आएका हौ भने त ठिकै छ, जस्तै हाम्रो डिपी अर्यालजीले खाए जस्तो, न चुनाव जित्नु छ न केही छ, यसो मौकामा चौका हो, टिका परेको ड्याममा खाइदिइहाल्यो, केही भएन, त्यो आनन्दको। तर चुनाव जितेर आएका साथीहरूले त जनतालाई त बाचा गरे होला नि त केही गर्छु भनेर। समानुपातिक साथीहरूले त बाचा साचा केही पर्दैन। जस्तो सुमना श्रेष्ठलाई के को बाचा, न चुनाव जित्यो न केही हो। यसो दुई चारजना युट्युबहरू भेला गरेर यसो न अस्ति भेला पनि गर्नुभएको रहेछ, भेला गरेर यसो न वाउ कि गुवाउ गर्दै हिँड्नका लागि चाहिँ राम्रो हो यो। तर सत्य कामका लागि त जनतालाई जवाफै दिनु पर्ला। जनतालाई जवाब दिनका लागि काम गर्नु पर्यो, काम यो व्यवस्थामा गर्न सकिँदैन भने यो व्यवस्था किन मान्ने? बरु हामी सबै मिलौँ, कोही माथिबाट भगवान आएर पनि परिवर्तन गर्दैन। हामीले त्यो सडक आन्दोलन गरौँ, मान्छे मारौँ भने होइन, हामीले पुरै सक्रिय राष्ट्र संस्था ल्याउँ भने होइन, केही कुरा परिवर्तन गरौँ। जस्तै के गरौँ, प्रतिनिधि सभाको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लाइनमा जाउँ। प्रधानमन्त्री एकपटक जित्यो भने 5 वर्षमा फिक्स काम गर्छ। प्रदेश संरचना पुरै खारेज गरिदिउँ। यही संविधानमा लेख्न सक्छौँ हामी। 14 हामी छौँ, 21 राजसभा, 35, 6 सिके रावतजीहरू, 41 42 काङ्ग्रेस, एमाले, अब माओवादीले नमान्ला। हामी गऱ्यौँ भने 137 अथवा 167 181 जना पुग्यौँ भने त 275 मध्ये 181 जना पुग्यौँ भने त नेपालको संविधानै परिवर्तन गर्न सकिन्छ। त्यो लाइनमा जाउँ, भोलि बिहान त्यो कहीँ संसारै धान्नु पर्दैन नि, सबै एकछिन भएर त्यही संसदमा जम्मा भएर यो चेन्ज गरौँ भने त भइगयो त। बनाउने भने त केही गाह्रो छैन नि त, त्यो कुनै सब्बल हान्नुपर्ने छैन, कुनै डोजर चलाउनु पर्ने छैन।
तर त्यो किन गर्दैनौ भने यिनका मालिकले त्यो गर्न दिन्नन् यिनीहरू, किनभने देश यस्तै गरेपछि चलाउन पाइयो। अब अहिले अमेरिकालाई कति सजिलो छ, अहिले भारतलाई कति सजिलो छ, किनभने दासलाई जसरी पनि प्रयोग गर्न पाइएको छ। एउटालाई चलायो अर्कालाई फाल्यो, अर्कालाई चलायो अर्कालाई फाल्यो, तर स्थायी व्यवस्था भने कसैले फाल्न सक्दैन नि त। 5 वर्ष जनता कहाँ जाउँ, एकपटक जितेर आउँ, 5 वर्ष कन्टिन्यू काम गरौँ, फेरि राम्रो काम गर्यो जनता कहाँ जाउँ, जितेर पठाउँछन्, जनता कहाँ गएर राम्रो काम गरेन पठाउँछ। अब यहाँ त के भयो भने अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली जनताले भोट हाले हो त प्रधानमन्त्रीका लागि? होइन नि। अहिले समानुपातिक सांसदहरू जो मन्त्री भएको छन् यिनलाई जनताले जिताएको हो? यी त जनताका मान्छे नै होइनन् वास्तवमा भन्ने हो भने।
समानुपातिकहरूले मन्त्री खानु हुँदैन त्यस भए, अथवा सांसदले नै मन्त्री खानु हुँदैन, के हो?
किन खानु? के त सांसदले नै खानु भएन। म मेन कुरा समानुपातिकको त अधिकार पनि छैन वास्तवमा भन्ने हो भने, किनभने उनीहरूले जनता कहाँ भोटै ल्याएको होइन। त्यो पार्टीलाई यसो चन्दा सन्दा यसो मालपानी सालपानी यसो हल्का खर्च गरेर आएको त हो, त्यो अरू केही पनि छैन। अब फेरि पाउने तिनीहरूले नै रहेछ, पुरानाभन्दा नयाँमा देखियो त्यो रोग झन् डेन्जर, बुझ्नुभयो। जनताको मत केही पनि छैन, सुन्ने, चुनावमा जान डराउने, अनि मन्त्री सबभन्दा अगाडि त्यही खान खोज्ने। अनि के का लागि चुनाव गरे त? अनि किन चुनाव गर्नु पऱ्यो, बरु के गरौँ भनेपछि चिट्टा हाले भइगयो त, एउटा ठक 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 गर्यो, चुनावी खर्च पनि हुँदैन, केही पनि हुँदैन। जनताले भोट हाले पनि केही हुने होइन। देशभरिका जनताले माओवादीको सरकार हुनु हुँदैन भनेर माओवादीलाई 32 सिट दिए, पर 90 सिट ल्याएको काङ्ग्रेस रोको छ, 78 सिट ल्याएको एमाले रोको छ, पर 32 सिटको माओवादी सरकार चलाइरहेछ। जनमतको कदर भयो कहीँ? भयो कहीँ? माथिको समीकरण। अनि मन्त्री बन्ने हेर्नुहोस् त, जनताबाट जिन्नै नपर्ने, नारायण काजी श्रेष्ठले पनि जिन्न नपर्ने, सुमनाले पनि जिन्न नपर्ने, डिपिआरले पनि जिन्न नपर्ने, अब त्यस्ता कति छन् कति छन् त्यहाँ नाम चुनावमा जाँदै नजानु पर्ने। अझ फेरि जनतालाई के भने यो उत्तम गणतन्त्र हो भनेर भाषण गर्नुपर्ने फेरि, अनि जनता भेडा तल भएर पट ट ट ट ताली हान्नुपर्ने फेरि। यही हो। जाउँ न 5 वर्ष फिक्स जनताका लागि ठोकिदिउँ, 5 वर्ष तपाईँ जनताको चुनावमा गइदिउँ, देशभरिको जनताले भर्छ, सिधै जनताबाट निर्वाचित गरिदिउँ न, प्रदेश संरचना पुरै खारेज गरिदिउँ, स्थानीय तह राखिदिउँ, मन्त्री परिषदले गरेका हरेक निर्णयहरू अदालतले नरोक्ने नियम बनाइदिउँ।
कार्यकारी सिधै चाहियो।
जनताले निर्णय गर्छ नि त, भोलि सरकारले गलत काम गर्यो भने।
अब त्यसमा पनि त यिनै दासमध्ये तपाईँले जो दास भन्नुहुन्छ ती दासमध्ये एउटा दास चुनेर आएर भोलि देश बेचिदियो भने नि
आउँदैनन्, आउँदैन, आउँदैन, आउँदैन। कसरी आउँदैन भने यहाँ सांसद जित्न र देशभरिको जनताको भोट ल्याउने मान्छे भने सामान्य मान्छे आउँदैन। अब अहिलेको तुलनामा जाने हो भने बालेन शाह आउन सक्छ, किनभने उनले काम गरेका छन् नि त। यहाँ पर सांसद जिते जस्तो होइन नि त, देशभरिका जनताले भोट हाल्ने हो। त्यो पनि पार्टीभन्दा पनि बाहिरबाट उठेर मान्छेले हाल्छ। देशभरिका जनताले भोट हाल्दाखेरि त गतिले मान्छेलाई हाल्छ नि। भोलि देशभरिका जनताले तपाईँको कोही मूर्ख मान्छे चुन्छन् भने नि तैँले गलत चुनिस् भन्न पाइन्छ? यहाँ त चुन्दै नचुनिकन आउने भयो क्या। जस्तो नारायण काजीजी हेर्नुहोस् त, जनता कहाँ, सुमनाजी हेर्नुहोस्, डिपीजी हेर्नुहोस्, जनता कहाँ जाँदै नजानुपर्ने। अनि मन्त्री फेरि उनीहरूलाई नै चाहिने।
त्यो त समानुपातिकभित्र भोलि यहाँहरूको पार्टी सरकारमा गए पनि त जो जो समानुपातिक छन् तीमध्ये कतिपयको चान्स आउला नि त। ती त
आउला त, अब पार्टी अध्यक्ष म होइन, अब त्यो ल्याउलान् होइन, अब होइन, अब के भन्ने त हामीले, अब व्यवस्थै त्यस्तै छ।
यो व्यवस्था रहन्जेलसम्म त्यो खालको
तर म चाहिँ पार्टी अध्यक्ष भयो भने चाहिँ त्यो चाहिँ ल्याउँदिनँ, त्यो चाहिँ व्यवस्था त्यो कुरा हो।
भनेको जसले चुनाव जित्छ त्यो बाहेक मन्त्री हुँदैन।
जनताको मतबाट आएको मान्छे हुनु पर्यो नि, सिधा कुरा, प्रष्ट विचार। कि त तपाईँको संसदीय व्यवस्थाबाट तपाईँको सांसद बन्ने परम्परै हटाइदिनु पर्यो, हटाइएन भने त जनताको मतको कदर गर्नु पर्यो। अनि इक्जाम दिने बेला इक्जाम दिने, फर्स्ट आएको विद्यार्थीलाई लास्ट राखिदिने, अनि लास्ट आएकोलाई चाहिँ तपाईँको अनि जाहिर फायर हुन्छ
अनि यो एउटा विषय चाहिँ ठ्याक्कै बताइदिनु त, जस्तो यहाँहरूको पार्टीले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो भन्ने कोणबाट, एमालेको पनि त्यही खालको कुरा छ, माओवादी त उता राष्ट्रपतिसम्मै जानु पर्यो भन्छ, सबैले यो व्यवस्था हुँदैन भन्ने खालका कुराहरूमा छन्।
खालको कुरा छैनन्। तपाईँले झुटो कुरा गर्दै हुनुहुन्छ। उनको मेनिफेस्टोमा के कुरा लेखेको छ त्यो कुरा बोल्ने हो तपाईँले। को टेलिभिजनमा को नेताले कुन ठाउँमा गएर टेलिभिजनमा इन्टरभ्यू दिएको आधारमा होइन। नेकपा एमाले संसदीय व्यवस्था मान्छु भनेर उसको मेनिफेस्टो लेखिसक्यो। राष्ट्रपाले पनि यही मेनिफेस्टो र यही व्यवस्था मान्छु भनेर लेखिसक्यो। माओवादीले सुरुमा उठायो तर पछि यही संसदीय व्यवस्था ठिक भनेर लेखिसक्यो। नेपाली काङ्ग्रेस त यो व्यवस्थाको ठेकेदार नै हो
ऊ त योबाट डेक चल्दिनँ भनिराखेको छ।
भने होइन भने अहिले एउटा मात्रै हामीले मात्रै भनिरहेछौँ कि आधिकारिक रूपमा यो व्यवस्थामा केही परिमार्जन गर्नुपर्छ। त्यो हामीले सक्यौँ भने गर्छौँ, सकेनौँ भने के जाने हो र? हामी पनि राजनीतिबाट बाहिर आउँछौँ, नर्मल जिन्दगी जिउँछौँ, के छ, कसैको भएको चोरिया छैन, लुटेको छैन, केही गरेको छैन, आनन्दको जिन्दगी जिउन सकिन्छ। गर्छौँ भनेर जाने हो, गर्नै सकिएन, जनतैले मानेनन् भनेपछि त्यो जबरजस्ती गर्नुपर्ने चलन छैन।
मरे मर बाँचे बाँच।
पछिल्लो समय यो सामाजिक सञ्जालले एक खालको उ गर्दैछ होइन, युवा नेताहरू जो हुनुहुन्छ तपाईँहरू जस्तै केही गरौँ भन्ने भावना बोकेका नेताहरू ती भटाभट चाहिँ नि विवादको भुमरीमा होइन, अथवा चाहिँ नि कोहीलाई कसको कोहीलाई कसको विभिन्न पार्टी, एउटा अमुक पार्टी मात्र होइन, फरक फरक पार्टीका नेताहरूमा पनि विभिन्न काण्डहरू जस्तो सुनिन्छ नि, यो किन यस्तो छ?
अनि यस्तो हुन्छ। अब एउटा त कुरा के छ भने सत्य कुरा हो कि होइन बजारको, सत्यभन्दा असत्य कुराहरूको ज्यादा बारम्बार। र अर्को कुरा चाहिँ के छ भने नयाँ हुँ भन्दैमा कोही चोर नयाँ हुन सक्दैन। कुनै चोरले यसो न धोबीले धोएको कपडा लाउँदैमा त्यो चाहिँ भर्खर जन्मेको भन्न मिल्दैन। उसको विगत के छ? अहिले जो नयाँ हुँ भन्ने साथीहरू उनीहरू सबै कोही माओवादी, कोही काङ्ग्रेस, कोही एमाले, त्यो पार्टीमा पनि थर्ड क्लास भएर आएका मान्छेहरू छन्। अहिले नै भन्नुहोस् न, म नाम तोकिनँ, तपाईँलाई अब थाहा होला, यी जति सांसदहरू भएका छन् एक दुईजना एकाध तिन चारजना मान्छे बाहेक यी सबै पहिलाका कुनै कुनै पार्टीका यी कार्यकर्ता होइनन्, प्याउसा होइनन् यिनीहरू, त्यहाँ अवसर नपाएर यता आएका होइनन्। अनि त्यस्ता मान्छेलाई ल्याएपछि अनि के गर्नु, उही हाम्रो कमल थापा दाई चाहिँ नयाँ भयो जस्तो। पञ्चायतकालमा पनि कमल थापा कठोर पञ्चायती होइन, अनि त्यसपछि बहुदलमा आयो भने फेरि नयाँ, अनि राजाको सक्रियमा पनि नयाँ, गणतन्त्र आए पनि नयाँ, एउटै मान्छे।
बहुदलमा पनि
त्यही भएर अहिले ठ्याक्कै त्यही छन् यिनीहरू, देख्नुहुन्न, ठ्याक्कै त्यही छन्। एकाध एक दुईजना बाहेक हेर्नु न यिनीहरूको भएर कोही काङ्ग्रेस हुन्, यहाँ अधिकांश काङ्ग्रेसबाट आएका छन्, कोही एमाले छन्। हुँदा हुँदा अस्ति इलाममा यिनीहरूले त माओवादीबाट आएका मान्छेलाई लगे। अनि के को नयाँ, कसरी नयाँ? यी साँच्चै नयाँ भइदियो भए यो काण्ड आउँदैन थियो।
संसदमा हुने ती बहसहरू जुन छन् ती व्यक्तिगत तौरमा जुन हिसाबले पछिल्ला केही दिन यता उठेको जस्तो देखियो, त्यसको कुनै अर्थ छ कि?
छ, अर्थ छ। किन छ भने गृहमन्त्रीले बोल्दाखेरि गृहमन्त्रीले चाहिँ वास्तवमा चाहिँ यो देशमा के गर्न सक्नुपर्छ भने हेर्नुहोस्, म उहाँको शुभचिन्तनका आधारमा भन्दैछु। अब केहीलाई त चित्त बुझ्दैन यो कुरा, किन चित्त बुझ्दैन भने गृहमन्त्रीले गरेका जे काम पनि सही हुन् भन्ने लाइनमा जान्छन्। म चाहिँ त्यो लाइनको मान्छे परिनँ, किनभने गृहमन्त्रीले जिताएको पनि होइन मलाई, होइन, मैले सत्य कुरा गर्ने हो, म उहाँको पार्टीको कार्यकर्ता पनि होइन। राम्रो काम गरेपछि मैले उहाँको प्रशंसा गर्ने हो, गलत काम गरेपछि चाहिँ उहाँलाई जस्तो अस्ति उहाँलाई बोल्न दिएनन्। यदि हामी र म नभइदिए भए गृहमन्त्री अहिले पनि संसदमा बोल्न पाउँदैन थियो।
अहिले पनि पाउँदैन थिए।
कसरी पाउँथे, के का आधारमा दिने नदिने भनेर त निर्णय भइसकेको थियो। जबकि जुन मिटिङमा म आफै थिएँ, मेरो पार्टी आफै थियो र हामीले कन्भिन्सको भूमिका बोल्न दियौँ। र समिति बन्ने कुरामा पनि मैले 4 पटक भनेको छु गृहमन्त्रीलाई मिटिङमा, समिति बन्न दिनुहोस्, तपाईँलाई यसले फाइदा गर्छ। किन फाइदा गर्छ? सत्य असत्य के हो बाहिर निक्लिन्छ, अनि यो जुन तपाईँको बजेट सजेटको समस्या समाधान हुन्छ। फेरि हैसियतमा चाहिँ गृहमन्त्री हामी एउटै हो, उहाँ पनि सांसद हो, म पनि सांसद हो, उहाँले पनि जनताबाट जितेको, मैले पनि जनताबाट जितेको। जनताको बहुमतको कुरा गर्ने पनि उहाँभन्दा बढी भोटै ल्याएको हामीले, होइन, किन प्रतिशतका आधारमा हेर्ने हो नि त, होइन। भनेपछि यसरी सम्झाउँदा पनि केहीलाई चित्त बुझ्दैन यो कुरा फेरि, किनभने त्यो भेडे प्रवृत्ति हुन्छ। पहिला पनि बाबुरामको यस्तै भेडाहरू थियो, यस्तै भेडाले गर्दा बाबुराम भट्टराई सकियो देशबाटै। ती भेडाहरूले नउचालिदिए भए बाबुराम भट्टराई त प्रचण्डबाट बाहिर आउँदैन थिए। हो, त्यो भएर सत्य कुरा के हो भन्ने कुरा बुझ्नुपर्छ। सत्य कुरा के हो भने गृहमन्त्रीले अहिले गृहमन्त्री भन्दा पनि टेलिभिजनको कार्यक्रम प्रस्तोता जस्तो गरेर उहाँले काम गरिराख्नु भएको छ। जस्तै अहिले नै त्यो ट्राफिकको विषयमा हेर्नुहोस्, उहाँले त्यो काम गर्न पाइन्छ, त्यो काम राम्रो होला, तर त्यसको त एउटा नीति छ नि त। उहाँले मन्त्री स्तरीय निर्णय गरेर एउटा निर्देशिका बनाएर क्याबिनेटबाट पास गरेर त्यो काम गरिदिएको भइदियो भए अब आज अदालतले पनि त्यसलाई उल्ट्याउन सक्दैन। अनि उहाँको त्यो वरिपरि बस्ने मान्छेहरू चाहिँ कस्तो मान्छे राख्नु भएको छ कि उहाँले न कानुन पनि नजानेको मान्छे राख्नु भएको छ कि? त्यो काम त राम्रो काम हो, तर त्यो काम आज अदालतले उल्टाइदियो नि त। तर उहाँले त्यही काम चाहिँ मन्त्री परिषदको मन्त्री परिषदबाट निर्णय गरेर लागू गरिदियो भने त मन्त्री परिषदको कुरामा त अदालतले गर्न पाइँदैन। ल भन्नुहोस् न, त्यो सदाका लागि हुन्थ्यो नि। उहाँका लागि त के भयो, सिर्फ त्यो युट्युबमा कसैले वाउ भनिदिन्छ कि गुड लक रवि दाई भनेर लेखिदिन्छ कि भनेर गरे जस्तो देखिन थाल्यो। त्यो चाहिँ बचपना भयो। अर्को एउटा नागरिकताको केसमा हेर्नुहोस् त, उहाँ अहिले त्यो फर्जी काण्डमा उहाँको गलामा पासो लगाइसक्यो। त्यो पासपोर्टको काण्ड हेर्नुहोस्, त्यो उहाँको कहिल्यै पनि त्यो मुद्दा सकिँदैन। किन सकिँदैन भने उहाँलाई अहिले होला पासपोर्टमा त उहाँले त गलत गरे हो नि त, डबल पासपोर्ट त लगाए हो नि त, तर उहाँले जानेर नलग्या होला। कानुनले त तैँले जानिस् कि जानिनस् भन्दैन नि त। सामान्य कुरा, यति सानो कुरा नागरिकतामा के थियो त्यो? उहाँले विदेशीको अमेरिकाको नागरिकता त्यागेपछि नेपालको नागरिकता पुरानो नागरिकता नचलाएर मैले अमेरिकाको नागरिकता त्यागेँ, म चाहिँ नेपालको नागरिकता लिन्छु, ल मलाई एउटा नेपालको नागरिकता दिनु पर्यो, यो मैले अमेरिका नागरिकता त्यागेँ भने एउटा सानो चिरकुट हो, त्यो पनि जम्मा 5 मिनटको समयमा सिडिओ कार्यालयमा गएर त्यो निवेदन दर्ता गराएर उहाँले अर्को नयाँ नागरिकता लिएर आइदिएको भइदिए भए उहाँलाई अहिले प्रचण्डजीको साथ दिनुपर्ने कुनै कारणै थिएन। उहाँ यो देशको चम्काउँदो हिरा हुनुहुन्थ्यो। तर त्यो सानो एउटा मिस्टेक त्यो किन अज्ञानताका कारणले, किनभने मैले यसो बुझेको छु गृहमन्त्रीलाई कानुन त्यति आउँदैन, किन टेलिभिजन चलाउनुहुन्छ, अर्काले लेखेको स्क्रिप्ट पढ्ने पढे मान्छे उहाँ। त्यो भएको हुनाले आफूले जानेन भने अर्का, जस्तो कैयौँ कुरा म जान्दिनँ, म अहिले पनि 100मा 99 कुरा जान्दिनँ, तर मैले मेरा सल्लाहकार राखेको हुन्छु कि मेरा सल्लाहकारले भन्छन्। यही सन्दीप लामिछानेको भिजाको प्रकरणमा पनि मैले त विभिन्न कानुन व्यवसायसँग छलफल गरेको छु, विभिन्न आज मैले पञ्चशीलका आधारको जो कुरा संसदमा प्रस्तुत गरेँ त्यो त मेरो ज्ञान होइन होला नि त, मेरो टिमको ज्ञान होला नि त, किन त्यो आधारले यो गलत भयो। त्यो उहाँ गृहमन्त्री कहाँ चाहिँ टिमै देखिएन क्या। म आज शुभचिन्तकका हिसाबमा भन्दैछु। अब उहाँले अस्ति संसदमा कति राम्रो कुरा, त्यो बोल्नै नबोल्ने कुरा उहाँले बोल्दैन हो। फेरि उहाँले गृहमन्त्रीले त बोल्ने होइन नि त, उहाँ सांसद भइदिए भए त्यो प्रस्तुति उहाँका लागि राम्रो थियो। गृहमन्त्रीले त पहिला कारवाही गर्ने हो, त्यसपछि बोल्ने हो। उदाहरणका लागि नारायणकाजी श्रेष्ठ लगिदिनुहोस् न एकछिन, त्यो हाम्रो सुनिल शर्मा मान्यज्यूलाई उहाँले थुन्दाखेरि कहीँ बोल्नु भएको थियो? म एकजना सांसद थुन्दैछु भनेर होइ भनेर हिँड्नु होइ कि होइ गरेर नारा लाएर हिँड्नु भएको थिएन। अब थुनिसकेपछि थाहा भयो कि अब थुन्यो भनेर। अब उहाँले चाहिँ संसदमा सूचना बेच्ने भन्नु भाषण गरिदिनु भयो आएर। संसदमा सूचना बेच्ने मान्छे संसदभित्र छ भनेपछि त देशद्रोहको मुद्दा हो, राजद्रोहको मुद्दा हो। त्यस्तो मान्छे त संसद हुन पनि सक्दैन। यदि भयो भने पनि गृहमन्त्रीलाई कसैलाई सोध्न पनि पर्दैन, च्याप्पै समातेर लगेर खोरमा जाकेर सांसदबाट निलम्बन गराएर अनि पछि किन थुनिस् भनेर भन्दाखेरि यसले सूचना बेच्यो भनेर प्रमाण पेस गर्ने हो कि। गृहमन्त्री हुन् कि टेलिभिजनको कार्यक्रम प्रस्तुता हुन्? टेलिभिजनको कार्यक्रम प्रस्तुताले त्यो कुरा गर्न पाइन्छ। फेरि यो चाहिँ उहाँको सल्लाहकार भएनन्। म अहिले पनि भन्छु राजसभाका साथीहरूलाई, तपाईँहरूको ठुलो शुभचिन्तक हुँ, तपाईँहरू सकिनुभयो भने नयाँ आशा र भरोसा पनि सकिन्छ यो देशमा। काङ्ग्रेस एमालेहरू माओवादीहरू चाहिँ तपाईँहरूलाई कसरी सक्ने भनेर लागेका छन्। अहिले उही एमालेका केपी ओली पनि लागिरहेका छन् त्यहाँ, तपाईँलाई नसकिकन हुँदैन भन्ने छ। म आज यही टेलिभिजनबाट तपाईँलाई एउटा के भन्छु भने, हेर्नुहोस्, नहौसिनुहोस्, राम्रो सल्लाहकार राखेर चल्नुहोस्।
अनि यो
अब गृहमन्त्रीले जस्तो गर्ने काम त नीतिगत रूपमा ठोक्ने हो नि त। अनि उहाँ चक्लेट बाँड्दै हिँडिदिनुहुन्छ, कहिलेका प्रहरीकारले चेक गर्दै हिँडिदिनुहुन्छ एउटा युट्युब बोकेर। देशको उप प्रधानमन्त्री हो भने नियम बनाएर ठोक्नु न, फाइल खोल्ने कुरा बाहिर फाइल खोल्छु खोल्छु भनेर किन भन्नु पऱ्यो? स्वाट स्वाट ल्याउने अनि जागिदिने सिआइबीमा। अहिले पनि गृहमन्त्रीलाई के अधिकार छ भने नेपालमा, नेपाल कानुनले के दिन्छ भने 24 घन्टासम्म कुनै पनि सांसदलाई पक्राउ गरेर जेल हाल्न पाउँछ।
सांसदलाई नि
कुनै पनि सांसदलाई, कुनै पनि मन्त्रीलाई पनि हाल्न पाइन्छ। गृहमन्त्रीलाई शङ्का लाग्यो भने अहिले नै सिआइबी पठाएर च्याप्प समातेर 24 घन्टा थुन्न पाइन्छ। 24 घन्टाभित्र चाहिँ प्रमाण पेस गरिसक्नु पऱ्यो, किनभने भोलिपल्ट अदालतमा पेस गर्नुपर्छ नि त।
कैलाश सिरोहिया पक्राउ प्रकरणमा जुन खालको
सेटिङ मिलिसक्यो अहिले, गजब मिलेको छ। मैले त गृहमन्त्रीलाई पहिल्यै भने हेर्नुहोस्, नागरिकताको केसमा कैलाश सिरोहियालाई पक्रिनु भनेको हल्का मुद्दा भयो, किनभने नागरिकता त उसको बुवाले नागरिकता लगाएको छ, उसको दाइले लगाएको छ, उसको भाइले लगाएको छ उहाँको। अब त्यो वंशजको नागरिकता अङ्गीकृत नागरिकता हुनुपर्ने, वंशज भयो के भयो त्यो कानुनी प्रक्रिया होला। अब त्यसमा भोलि फैसलै भए पनि के हुने हो? फैसलै भए पनि ए तेरो नागरिकता सच्या भनेर फैसला गरिदिएला ल, अनि हल्का भएन। यो त रिस साँटे जस्तो भयो। अब आजभोलि त कान्तिपुरले सहकारी लेख्न पनि छोडिसक्यो, हेलिकप्टरबाट उडेपछि कुराकानी मिले जस्तो छ।
ए त्यसो भए दुइटैले चाहिँ एक आपसमा मिलाए, कुरो मिलाए।
होइन, त्यो त कान्तिपुरले पहिला पनि भनेको थियो नि त, गृहमन्त्रीले कुरा मिलाउनका लागि त पटक पटक त कान्तिपुरलाई त उहाँलाई पत्रचार गरेको सम्म उसँग रेकर्ड छ, त्यो नलेखिदेऊ नबोलिदेऊ भनेर। मान्दै नमानेपछि चाहिँ तपाईँलाई स्टाटस लेख्न सुरु भयो नि त। अनि हामीले त, मैले त प्रश्न भनेको थिएँ उहाँलाई, कुनै पनि मान्छेलाई थुन्यो भने, जस्तो मलाई थुन्दाखेरि दुईवटा मुद्दाहरू लगाइदिएको थियो कि मैले आफै भोगेँ हुनाले। मलाई चाहिँ सुर्खेतमा पक्राउ गर्यो के को मुद्दामा, साइबर क्राइम। यहाँ ल्याएर के मुद्दा थपेको थियो, सिडिओलाई कुट्यो भनेर मुद्दा थपेको थियो, डिएसपीलाई कुट्यो भनेर मुद्दा थप्न पाइन्छ कि। कैलाश सिरोहीलाई नागरिकताको केसमा पौड्याएको थियो, ल ठिक थियो सरकारले। त्यसपछि उहाँको सहकारीका काण्डका मुद्दा थप्नु पर्दैन थियो, यदि साँच्चा हो सही हो भने। सहकारीको मुद्दा त झ्याम्मै थप्न पाइन्छ त फौजदारी कसुरमा। यही थुनुवाले गऱ्यो भने त्यो मुद्दामा उहाँलाई बढी थुन्थ्यो होला। सहकारीमा त पैसा खाएकै हो, भन्ने जस्तो त देखियो नि त। अब आजभोलि लेख्न छोडिसक्यो कान्तिपुरले, हिजो अस्तिबाट यसो हेर्नु त, पल्टाएर हेर्नु न, बन्द गरिसक्यो परे।
तर यो प्रकरणमा जुन हिसाबले बाहिर आयो
नेपालमा चाहिँ राजनीतिक चाहिँ ब्ल्याकमेलमा चल्यो क्या। तैँले मेरो मुद्दा नउठाइदे, मैले तेरो मुद्दा नउठाइदे।
त्यो खालको सेटिङ र ब्ल्याकमेलिङमा गयो राजनीति,
अहिलेबाट होइन, पहिलेदेखि। पहिला पनि हेर्नु न, काङ्ग्रेस र एमाले माओवादी बिचमा हुन्थ्यो पहिला। अब अहिले एउटा नयाँ पार्टी राष्ट्रसभा थपेको छ त्यसमा। राष्ट्रसभामा पनि विशेष गरेर 4-5 वटा मुद्दा, अहिलेका हाम्रो श्रम मन्त्रीका विभिन्न त्यो श्रमहरूलाई लिएर त्यो पहिला पहिला के के मानव बेचबिखन के केका कुराहरू आएका छन् त्यो मुद्दा, अब अहिले गृहमन्त्रीज्यूका काण्डहरू, यी काण्ड तैँले पनि नबोल मैले पनि नबोल, तैँ चुप मै चुप भन्ने जस्तो देखिएको छ कि
गुपचुप गुपचुप बनाउने, चुप लाग्ने।
अब करिब त्यस्तो देखियो। अब तर त्यो चाहिँ हामी हुन दिन्नौँ,
अन्तिम अन्तिममा
किनभने आज गिरिबन्धु टी स्टेटमा चाहिँ उठाउनु पर्ने हो नि त आज मुद्दा।
यहाँले सामाजिक सञ्जालमा त्यो उल्लेख पनि गर्नुभएको छ, गिरिबन्धुसँग अर्को साटियो, यो वाइट बडी साटियो, यता चाहिँ पासपोर्टसँग टेराम्याक्स साटियो, अब त्यसै गरेर यो टिकापुरसँग सहकारी, त्यो सेटिङ थाहा पाएरै हो अथवा यो क्षणिक आक्षेप जस्तो हो?
थाहा पाएर हो। टिकापुर टिकापुर किन भन्नु पर्यो? भन्नुपर्ने के आवश्यकता छ? त्यो त तर्साको नि, बाहिर च्याप्प समात्ने, समातेर जेल हाल्ने, अनि भोलिपल्ट किन पक्ड्यो भनेर अदालतले सोध्यो भने टिकापुर काण्डमा पक्ड्ने भन्ने गर्ने छोराले त्यसरी गर्छ। भुग्ने कुकुरले टोक्दैन। हजुर,
गृहमन्त्रीलाई एउटा सुझाव जस्तो पनि हो। अन्तिम अन्तिममा राख्नु यो
म गृहमन्त्रीलाई के भन्छु भने चाहिँ तपाईँले कम बोल्ने काम गर्ने, किनभने तपाईँको पावर छ, किन तपाईँको बोली कानुन हुन्छ। अहिले तपाईँले बोलेको अहिले नीति बन्छ, तपाईँले बोलेको अहिले लागू हुन्छ, किनकि तपाईँ पदमा हुनुहुन्छ। भोलि त्यो पदमा तपाईँ हुनु भएन भने तपाईँले बोल्दा ठिक छ, त्यो आवाज उठाउनुपर्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले यहाँहरू जतिको प्रखर वक्ता पनि हुनुहुन्छ, त्यहाँ प्रमुख सचेतकै हुनुहुन्छ, यी मुद्दाहरू अहिले विपक्षमा भएको हिसाबले सहज पनि छ, लिएर जान सक्दैन जनतामाझ र सडक संसदबाटै
हामी गइरहेछौँ, हामी संसदमा उठाएको उठाइछौँ, तपाईँ हेर्नुहुन्न क्या?
होइन नि, हेर्नुहुन्न होइन, त्यहाँ जुन हिसाबको चाहिँ नि एक्सन ओरिएन्टेड कामहरू चाहिँ देखिया छ।
एक्सन ओरिएन्टेडै छन्। हामीले समिति बनाउनेदेखि लगेर सब कुरामा हाम्रो ब्याकफोर्सबाटै काम गरिरहेछ। म स्वयं आफै बसिरहेको छु त्यस्ता कुरामा।
बालेन शाह र सङ्घीय सरकारको चाहिँ मन्त्रीबीच पछिल्लो समय देखिएको टसल र त्यो न्यु रोडको विषय, यो पब्लिकसँग जोडिएको विषय पनि यहाँ जतिको व्यक्तित्वसँग सोध्न पनि जरुरी हुन्छ। यो
होइन, मैले एउटा दुईवटा कुरा भन्छु। जस्तै मैले बालेन शाहको अब मैले डिटेलै त्यो कुरा बुझेको छैन, नबुझेको कुरामा त्यति धेरै टिप्पणी गर्नु मलाई उचित लाग्दैन।
3 मिटर हो त सार्ने रोड तानेको विषयमा चाहिँ नि एक ट्रक धुलोको विषय जोडियो त्यहाँ।
त्यो के हो मलाई त्यो होइन, मलाई धुलो पठाउनु त मैले त लेखी पनि सकेँ। हामी वाक्क भइसक्यौँ यिनीहरूको। म पनि जुम्लाबाट 2-3 ट्रक धुलो ल्याएर अहिलेको रघु मन्दिरलाई खुवाउनै पर्ने भएको छ। पर्सि उहाँको मन्त्रालयको छलफल हुँदाखेरि देखिहाल्नुहुन्छ तपाईँले, संसदमा सामान्य प्रस्तुति हुनेवाला छैन, वाक्कै लागेको छ। किनभने यिनीहरूले अराजकता मचाएका छन्। अब त्यो विषयमा मलाई त्यति धेरै ज्ञान छैन हजुर, आफूले ज्ञान नभएको कुरामा मैले बहस गर्न त्यति उचित हुँदैन।
त्यो काम गर्ने शैली र त्यो चाहिँ कार्यकारीको जुन अघि हामीले एउटा सानो विषय चर्चा गरेका थियौँ, त्यसरी जनताबाट प्रत्यक्ष निर्वाचित आयो भनेदेखि चाहिँ काममा चाहिँ त्यति बेला पनि व्यवधान हुँदो रहेछ भन्ने खालको त यसले एउटा छनक त दिँदो रहेछ नि।
होइन, त्यस्तो हुँदैन। तर अरू त्यो कोही कोही काममा हो, तर काम त फटाफट भइरहेको छैन। काठमाडौँमा कति फोहोर थियो पहिला, आज फोहोर देख्नुहुन्छ तपाईँले?
त्यही पनि अस्ति कान्सतिर कता उहाँ जानुभयो बेला झन्डै यहाँ समस्या परेको थियो,
ल परे पनि भोलिपल्ट दिन फोहोर ठोकिदिन्छु भने चाहिँ भयो नि त, बुझ्नुभयो होइन? एकजना नेतृत्व परिवर्तन गर्दा कति फरक हुँदो रहेछ। अब जुम्लाका जनताले अहिले मलाई नजिताइदिया भइदिया भए उनीहरू उद्धार हुन्थ्यो। अब आज मुगुमा हेर्नु न, कत्रो जनताहरू मरिसक्यो, यासा गुम्बा टिप्न गएको, तर उद्धार भएको छ छैन नि। जुम्लामा हेर्नुहोस्, मेरो आइसिसी पाताराशीको माथि उरे गिडी खोलामा अल्पत्र परे त्यहाँ उद्धार गरियो, यहाँभन्दा अगाडि मुगुमा उद्धार परे त्यहाँ उद्धार गरियो, भर्खर अस्ति गरे त्यहाँ उद्धार गरियो, त्यहाँभन्दा अगाडि गरियो त्यहाँ उद्धार गरियो। किनभने सिर्फ उहाँले चुनावको बेला भोट मात्रै परिवर्तन गरिदियो। आज जुम्लामा कोही मान्छे कहीँ अल्पत्र पऱ्यो भने, अब अस्ति एकजना टिचिङमा तपाईँको भिडियो आएको छ, उहाँको मैले स्वास्थ्य मन्त्रालयबाट त्यो पत्र मेरो स्वकीय सचिवले हाल्यो होला, स्वास्थ्य मन्त्रालयबाट निःशुल्क उपचार गरेर भने पत्र गइसक्यो। किनभने हामीले जति सक्छौँ त्यति गरिरहेछौँ। उहाँले त जुम्लाका जनताले सिर्फ के गरेको, एउटा सामान्य भोट परिवर्तन त गरे, अब भोट परिवर्तन नगरे दुःख पाइन्छ।
त्यो जनतालाई एक किसिमको आह्वान।
अब काठमाडौँका जनताले त्यतिखेर बालेन शाह नजिताएर त्यही केशव स्थापित जिताइदिए अहिले फोहोर उठ्थ्यो। अहिले यो जानुहोस् त्यसै काठमाडौँका यसो फुटपाथमा हेर्नुहोस् न, अहिले हिँड्न मजा आउँछ नि। कस्तो हुन्थ्यो भन्नु त, फुटपाथमा उही वारी तान्ने उही वारी तान्ने, ठ्याक्कै बिहार, भारतको बिहार र काठमाडौँमा केही फरक थिएन। अहिले छ कमसेकम एउटा नेतृत्व परिवर्तन गर्दा हुँदो रहेछ।
त्यही बालेन शाहजी जनताबाट निर्वाचित नभएर वडा अध्यक्ष जित्या भए त जमाना मिल्काइदिइसक्दैन। अहिले पनि न्यु खोजिरहेको हुन्छन् बेला बेला, देख्नुहुन्न। त्यही भएर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी पाबन्दी गरौँ।
मानिज्यू, अन्तिममा पनि छौँ, यहाँको समय व्यस्तता छ, त्यही भएर एउटा विषय चाहिँ पार्टीभित्रको राजनीतिमा, जस्तो यहाँ त पार्टीभित्रको प्रखर नेता पनि अध्यक्षज्यूसँग तपाईँको ठाकठुक पऱ्यो भन्ने खालका समाचारहरू आए, खास के हो त्यो?
होइन, यसो हो, म मेरो चाहिँ ठाकठुक परे होइन अध्यक्षसँग, किन अध्यक्षलाई पर्ने कुरा पनि अनि म उठेर हिँडेको हो।
बैठकै बहिष्कार गरेर हिँडिदिनु
त्यो चाहिँ कस्तो हो भने पार्टी कार्यालयमा 4-5 जना हाम्रै पार्टीका केही मान्छेहरूले भिडियो, त्यो पनि उ भएको बेला एकजना कार्य सम्पादन सदस्यको सदस्यलाई कुटपिट गरे गुन्डागर्दी शैलीमा। त्यो पार्टीले कारवाही गरेको थियो। अब त्यो कारवाही गरेको विषयमा चाहिँ जसले कुटाइ खाए त्यसले माफी दिए, तर त्यो माफी चाहिँ दिइसकेपछि पार्टीले चाहिँ निलम्बन फुकुवा गर्नु त्यो राम्रो कुरा होइन। म आज पनि भन्छु, आज उहाँ साथीकै अगाडि बसेर म यो कुरा गर्छु, जो कारवाही फुकुवा भए, जो साथीहरूले उ गरे, उहाँकै अगाडि भनेर पनि यो कुरा राख्छु, किनकि म प्रजातन्त्रलाई विश्वास गर्छु, आफ्नो बोलीभन्दा पछाडि हट्दैन।
3 महिना जति त भोग्यो नि त निलम्बन पनि।
होइन, हुँदैन, त्यो 3 महिनाको कुरा होइन, भोलि अर्कोलाई कुट्छन् नि यस्तो भयो भने होइन, त्यो राम्रो विषयवस्तु होइन। त्यो पार्टी कार्यालयमा नभएर ठाकुर मोहनजीको घरमा कुटपिट गरेर दिया भए ठाकुर मोहनले माफी माग्दैमा जे गर्दैमा उहाँले उन्मुक्ति दिए पनि त्यो सामान्य रहन्छ, दिए उहाँको अधिकारको कुरा हो। तर त्यो पार्टी कार्यालयभित्र भए पार्टीको जोडिन्छ त्यो। अहिले पनि त्यो कुरालाई यदि पार्टीभित्र बहुमतका आधारमा निर्णय गर्ने भने 90% पार्टी कार्यकर्ता त्यो निर्णयको विरुद्धमा छ।
त्यसो भए अध्यक्षले मनोमानी गर्नुभयो त्यहाँ?
होइन, अध्यक्षले गरे पनि होइन। अब कस्तो भने उनीहरूले अब स्वयं त्यो प्रतिपक्षले त्यो उसले नै त्यो उ गरिसकेपछि होइन, अनि मैले चाहिँ त्यसमा केही विरोध भन्दा नि म चाहिँ यो कुरामा सहभागी हुन्न, त्यो त मैले पाएँ नि त अधिकार, र अहिले पनि मेरो सहमति छैन यो कुरा। किन म तपाईँको मिडियाको अगाडि होइन, त्यो जो कारवाही भएका साथीहरू छन् उनैकै अगाडि भनिरहेको छु मैले यो कुरा। किनभने म चाहिँ कुटपिट भन्ने कुरा, राजनीतिकमा हात हाल्नुपर्छ भन्ने कुरा, हिंसाको पक्षमा म बन्न सक्दिनँ।
पार्टीभित्र यो आन्दोलनको जुन एउटा माहौल सिर्जना हुँदै थियो, तत्पश्चात फेरि बिस्तारै त्यो सेलायो। अब हुन त केही दिन अगाडि एउटा र्याली पनि भयो, अब त्यो टुङ्गियो, अर्को यो पुसमाघ अथवा फागुन चैत कुर्न पर्ने भयो अथवा यो
कुरो आन्दोलनको मात्र होइन, अब सृजनात्मक आन्दोलनको आवश्यकता छ। यो देशमा के के परिवर्तन गर्ने, युवालाई रोजगारी कसरी दिने, यस्ता कुराहरूको परिमाण गर्नुपर्ने आवश्यकता छ, यसमा हामी लाग्नुपर्छ।
त्यो प्रयत्न हुन्छ आगामी दिनमा।
त्यो पार्टीले कारवाही गरेको थियो। अब त्यो कारवाही गरेको विषयमा चाहिँ जसले कुटाइ खाए त्यसले माफी दिए, तर त्यो माफी चाहिँ दिइसकेपछि पार्टीले चाहिँ निलम्बन फुकुवा गर्नु त्यो राम्रो कुरा होइन। म आज पनि भन्छु, आज उहाँ साथीकै अगाडि बसेर म यो कुरा गर्छु, जो कारवाही फुकुवा भए, जो साथीहरूले उ गरे, उहाँकै अगाडि भनेर पनि यो कुरा राख्छु, किनकि म प्रजातन्त्रलाई विश्वास गर्छु, आफ्नो बोलीभन्दा पछाडि हट्दैन।
3 महिना जति त भोग्यो नि त निलम्बन पनि।
होइन, हुँदैन, त्यो 3 महिनाको कुरा होइन, भोलि अर्कोलाई कुट्छन् नि यस्तो भयो भने होइन, त्यो राम्रो विषयवस्तु होइन। त्यो पार्टी कार्यालयमा नभएर ठाकुर मोहनजीको घरमा कुटपिट गरेर दिया भए ठाकुर मोहनले माफी माग्दैमा जे गर्दैमा उहाँले उन्मुक्ति दिए पनि त्यो सामान्य रहन्छ, दिए उहाँको अधिकारको कुरा हो। तर त्यो पार्टी कार्यालयभित्र भए पार्टीको जोडिन्छ त्यो। अहिले पनि त्यो कुरालाई यदि पार्टीभित्र बहुमतका आधारमा निर्णय गर्ने भने 90% पार्टी कार्यकर्ता त्यो निर्णयको विरुद्धमा छ।
त्यसो भए अध्यक्षले मनोमानी गर्नुभयो त्यहाँ?
होइन, अध्यक्षले गरे पनि होइन। अब कस्तो भने उनीहरूले अब स्वयं त्यो प्रतिपक्षले त्यो उसले नै त्यो उ गरिसकेपछि होइन, अनि मैले चाहिँ त्यसमा केही विरोध भन्दा नि म चाहिँ यो कुरामा सहभागी हुन्न, त्यो त मैले पाएँ नि त अधिकार, र अहिले पनि मेरो सहमति छैन यो कुरा। किन म तपाईँको मिडियाको अगाडि होइन, त्यो जो कारवाही भएका साथीहरू छन् उनैकै अगाडि भनिरहेको छु मैले यो कुरा। किनभने म चाहिँ कुटपिट भन्ने कुरा, राजनीतिकमा हात हाल्नुपर्छ भन्ने कुरा, हिंसाको पक्षमा म बन्न सक्दिनँ।
पार्टीभित्र यो आन्दोलनको जुन एउटा माहौल सिर्जना हुँदै थियो, तत्पश्चात फेरि बिस्तारै त्यो सेलायो। अब हुन त केही दिन अगाडि एउटा र्याली पनि भयो, अब त्यो टुङ्गियो, अर्को यो पुसमाघ अथवा फागुन चैत कुर्न पर्ने भयो अथवा यो
कुरो आन्दोलनको मात्र होइन, अब सृजनात्मक आन्दोलनको आवश्यकता छ। यो देशमा के के परिवर्तन गर्ने, युवालाई रोजगारी कसरी दिने, यस्ता कुराहरूको परिमाण गर्नुपर्ने आवश्यकता छ, यसमा हामी लाग्नुपर्छ।
त्यो प्रयत्न हुन्छ आगामी दिनमा।
त्यसरी जानु, अलिकति फरक ढङ्गले जानुपर्छ, त्यो पुरानो ढङ्गले गएर काम छैन।
त्यो भनेको सामाजिक सञ्जालदेखि जनसमुदायलाई
होइन, त्यो मैले होइन सिर्फ मान्छे जोडेर मात्र काम छैन, हामीले के दिन सक्छौँ भन्ने कुरा रहन्छ।
सिर्फ भाषण गरेर के काम छ? भाषण गर्नलाई त संसद छँदैछ नि।
त्यसको पनि कुनै तुक रहन्छ कि त्यहाँ बोलिने कुराहरू बोलिन्छ?
होइन होइन, संसदमा त्यस्तो छ नि।
कतिपय यहाँले पनि त जेन्युन कुराहरू उठाएका कुराहरू तत्काल सम्बोधन हुँदैन, कहाँ पुगिरहेको हुन्छ?
होइन, संसदमा त्यो भएन भने एउटा नियम बनाइदिएका छौँ, जवाब दिएन भने मन्त्रीलाई फेरि स्पष्टीकरण सोध्ने पनि छ त्यो नियम। जो सन्दीपजीको बारेमा आज कुरेछौँ, यसको जवाब त मन्त्रीसँग मागिरहेको छु र उहाँले जवाब दिनुपर्छ केही महिनाभित्र। हस्, धन्यवाद।
हस्, समय र संवादका लागि आभार व्यक्त गर्छु।